फुलै फुलको पर्व तिहारमा बिराटनगरमा फुलको अभाव हुने देखिएको छ। जिल्लामा व्यावसायिक रूपमा फुलखेती गर्ने पर्याप्त मानिस नहुँदा फुलको अभाव हुने भएको हो। गत वर्ष पनि जिल्लामा उत्पादन भएका फुलमालाका व्यापारीले माग अनुसार पुर्याउन नसक्दा भारतबाट 20 लाखको फुल आयात गरिएको थियो। यसपटक झन 10 लाख बढी फुलको आयात गर्नुपर्ने व्यापारीहरू बताउँछन्।
अब मौसम हिसाबले कतिको डिमान्ड हुन्छ यहाँनिर, अब त्यो हिसाबमा हो। त्यो हाम्रो एउटा फिक्स हुँदैन कि हो हामी 2000 5000 बेच्ने, त्यो हिसाबले हो।
बिराटनगरमा उत्पादन गरिएका सयपत्री, मखमली र गोदावरी फुलको माग धान्न नसकेपछि कृत्रिम फुलहरूले समेत बजार पाउँछन्।
बिहान लगाउँदा बेलुका ओइलिहाल्छ, यो धुन पनि मिल्छ, वर्ष दिनै चल्छ।
तिहारमा कृत्रिम भन्दा प्राकृतिक अर्थात् बगैँचामा उत्पादन गरिएका सयपत्री, मखमली र गोदावरी फुल प्रयोग गर्दा मात्र तिहार आए जस्तो अनुभूति हुने उपभोक्ताहरू बताउँछन्। सुनसरीको हरिनगराबाट बिराटनगरमा सयपत्री फुल किन्न बगैँचामै उपभोक्ता पुग्ने गरेका छन्।
तिहारके लागि फुल चाहछि, एकदम सजावे लगिन बढ़िया दीपावलीके लागि वएह से।
प्रदेश नम्बर 1 मा व्यावसायिक फुलको खेती कति र कुन कुन जिल्लामा गरिन्छन् भन्ने जानकारी छैन, जसका कारण पनि उपभोक्ता सुरुदेखि नै फुलमालाको खोजीमा भौतारिनुपर्छ।
14 जिल्ला हेर्छौँ यो निर्देशनालयले। अब विस्तार रूपमा हाम्रा तथ्याङ्कहरू पनि अपडेट हुँदै जानेछ।
सरकारले फुल व्यवसायीहरूलाई अनुदान र प्रोत्साहन गर्न नसक्दा वर्षेनी स्वदेशबाट लाखौं रुपैयाँ बाहिर गइरहेको व्यापारी बताउँछन्। पर्याप्त फुलमाला नपाउँदा यस वर्ष पनि बिराटनगरवासी भारतकै फुलमालाको भर पर्नुपर्ने देखिन्छ। एबी न्युज खबरका लागि बिराटनगरबाट गोपाल पोखरेलको रिपोर्ट।